ॐ ब्रह्मा वरुण मनसा पश्यन्तिनं योगिनं यशन्तं देवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशी विभूषितकरां नमनीरदावं पुण्यफलं दाति मानवभद्रः गर्दभोजन्तु विश्वदूतदासोव्रताचिता देवस्करत तन्नो बाधो माय्भ्यं यत्र पितरो भवन्तु मानो भद्रं कर्णिभ्यो। ओं श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। ओम श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री देवी भागवत महात्म्य की जय। ओम श्री हरे नमः। अब श्रीमद् देवी भागवत प्रथम स्कन्धको तृतीय अध्यायमा पाठ पढ्न गइरहेको छु। ओम श्री हरे नमः। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। महामाया भन र व्यासको पुत्री छ। पहिलो स्कन्धको तेस्रो अध्याय। हरि ओम तत्सम श्री हरे नमः। संख्या श्लोक सबै पुराणहरूको सुन्दै गएथे जब, ज्ञानी शौनकले विनम्र स्वरमा सोधिलिएथे तब। छोरा हुन् शुकदेव व्यास मुनिका ती जन्मिए के गरी, पढ्थे घोर तपी भएर बस कसरी उनले कहाँ यहाँ बेसरी। को हुन् श्रेष्ठ गुरु पढे गए कहाँ षड्शास्त्र विस्तारले, सुन्छौँ भन्नुहोस् मुने हजुरले हामीहरू प्रेमले। यस्तो बिन्ती सुनेर शौनकजीको श्री सूतजीले अनि थाले भन्न बुझाई शुद्ध मनले कल्याण गर्ने भनी। अघि जसरी भएथे व्यासका ती कुमार, सुन सकल कथा त्यो भन्दछु हे उदार। अघि जसरी पढेथे शास्त्र तिनले समस्त, पछि कसरी भए ती ज्ञानमा झन् दुरुस्त। जन्मे जो अघि पुत्र सत्यवतीका 28औं व्यासती, बस्ते आश्रममा नदी तट विषे आनन्द मान्दै अति। देखेथे त्यही वृक्षमाथि दुईटा साना भँगेरा थिए, आहा राति चुच्चा विषय वरिपरि खोजेर जुन ल्याउँदथे। बच्चालाई खुवाउँथे घरे घरे आफ्नो चुचाले जब, तिनको मोहक त्यो चरित्र रुखमा देखिलिन्थे तब। थाले गर्न विचार मोह भई ती आश्चर्य मान्दै अनि, छोरो झैँ प्रिय पात्र त्यो पृथ्वीमा पाइन्न खोजे पनि। अज्ञानी पशुको पनि हृदयमा यो प्रेम यस्तो हुनु, ज्ञानी मानिस जातमा किन नहोस् सन्तानका निम्ति रुनु। जसको छैन कुनै सुपुत्र घरमा पाउन्न राम्रो गति, त्यसको चित्त रहन्न शान्त सहरमा बिग्रन्छ त्यसको अति मति। गर्ने छन् अवहेलना सुत बिना यहाँ र वहाँ अति, भोगी कष्ट अनेक रौरव विषय भोग्ला ठुलो दुर्गति। वाणी रुद्र भई छिटै मरणको बेला भए तापनि, छोरो छैन भने हुनेछ कसरी उद्धार मेरो भनी। चिन्ताग्रस्त हुँदा सुपुत्र छ भने भन्नेछ माया गरी, हे बाबा अब सम्झनुहोस् मन मनै संसार तार्ने हरि। गर्ला पुत्र बसी नगिच तपको उद्धारको कामना। मेरा पूर्ण हुनन् मनोरथ अनि जानेछ दुर्भावना। चल्दैनन् प्रेत अवश्य लुप्त भए त्यो सारा क्रिया व्यक्तिको। जसको जन्म बित्यो सुपुत्र नभई वा वंश नै नासियो। त्यसले जन्म लिनु वृथा छ भवमा सम्पत्ति कृति गर्यो। यस्तै तर्क गरी म पुत्र कसरी जन्माऊ। त्यस्तै जन्म लिनु वृथा छ भवमा सम्पत्ति कृति गर्यो। यस्तै तर्क गरी म पुत्र कसरी जन्माऊ अहिले भनी। केही निष्कर्ष बिना सुमेरु गिरीमा श्री व्यास पहुँचे अनि। ब्रह्मा विष्णु र शम्भु अग्नि रवि वा कसको तपस्या गरी मेरो पुत्र हुनेछ त्यो यो विषयमा चिन्ता बढ्यो बेसरी। वीणा श्रेष्ठ लिने कुमार भएका जो ब्रह्मचारी थिए। ज्ञानी नारदजी उसै बखतमा सामु उपस्थित भए। सोधे व्यास ऋषि, ऋषि म देख्दछु निकै उद्विग्न जस्तो किन, के को बन्न गयो विकार मनमा सारा मलाई भन। ज्ञानी नारदको कुरा सुनि गरे सत्कार पूजा जब। मेरो पुग्छ छिटै मनोरथ भनी सन्तोष माने तब। एउटा पुत्र हुने उपाय कसरी अहिले गरौँ के मुनि। चिन्ताग्रस्त भए म यही विषयमा उद्विग्न निकै बनी। मैले गर्नु गरे विचार मनमा भेटिन केही निश्चय। मेरा निम्ति उपाय केही सजिलो भन्नुहोस् गरी निर्णय। इच्छा पूर्ण हुने गरौँ तप गए कुन देवताको कहाँ। छोरो प्राप्त हुनेछ के गरी मुनि भन्नुहोस् मलाई यहाँ। त्यस्तो प्रश्न सुने जसै मन मनै सोची विचारिकन। बोले नारदजी प्रसन्न मनले हे व्यास ज्ञानी सुन। सोध्नुभयो जसरी मलाई अहिले सत्पुत्रको खातिर। भन्छु त्यो म भनी बुझाई हितको निम्ति गरी आदर। पहिले कोही दिन विष्णुले दृढ भई बाँधेर पद्मासन। गर्थे ध्यान उनै जगत जननीको आनन्द मानिकन। ब्रह्माले बुझी त्यो विचार नगिचै पाँच पहुँची भने केशव। गर्नुहुन्छ हजुर ध्यान दृढ भई कुन देवताको माधव। अर्को को छ कहाँ तिनै भुवनमा प्रख्यात ठुलो पनि। शङ्का गर्छु अनेक यो विषयमा हो चाल कुन यो भनी। दिक्पालादि समस्त देवगणले पाई हजुरकै बल। गर्छन् शासन पर्ण कति नदी ब्रह्माण्डमा खलबल। त्यस्ताले पनि गर्नु घोर तप यो कुन देवताको किन। शङ्का पर्न गयो बुझाउनु होस् यसको सबै कारण। ब्रह्माको सुनि प्रार्थना प्रभुजीले गर्दै निकै चिन्तन। आज्ञा गर्नुभयो बुझाई तप त्यो गर्ने सबै कारण। जसले हामी त्रिदेवलाई भवको स्वामी तिला दिला तुल्याइदियो।
जसको पाई विशेष शक्ति अहिले चल्दैछ संसार यो। गर्छौँ जुन अधिकार पाई क्रमले यो विश्वको कल्पना। गर्छौँ सृष्टि स्वयं र नष्ट शिवले गर्छु म नै पालना। उनकै राजस शक्ति हौ तिमी अनि दोस्रो म हुँ सात्विक। तेस्रा तामस रूप श्री शिवजी नै हुन् सृष्टि संहारक। आधा शक्ति तथा त्रिलोक जननी जीवादिकी ईश्वरी। गर्दैछु तप ध्यान यो बखतमा पाउनैको परी। यस्ती हुन् यति गर्दछिन् यस घरी जान्दैनन् कोही जन। तिनको दिव्य प्रतापको सुन तिमी संक्षेपमा वर्णन। यो संसार सबै महाप्रलयमा भूमि डुबेको घरी। एक्लै नै गई सोध्दछु म जलमा ती शेष शय्या गरी। जागा भई आए स्वयं तिनै जननीले पार्छिन् मलाई अनि। संसारी भई काम गर्दछु सबै हो कार्य आफ्नो भनी। आएथे दुई वीर सिन्धु जलमै योद्धा मधु कैटभ। मैले 5000 वर्ष जलमै लड्दै गरेथे तब। देवीकै बल प्राप्त भो अनि दुवै ती श्रेष्ठ योद्धा कन। मारेथे तिमी जान्दछौ सब म त्यो विस्तारले भन्दिन। पहिले त्यो मणिद्वीपमा उन गए नारी स्वरूपी जब। भेटेथे नररूप पाई उनकै शक्ति हुने थिए सब। माछा कच्छप रूप धारण गरी पहिले त्यसै कारण। धेरै कष्टहरू खपे युग पछि उनकै खटन हो सुन। जे जे गर्दछु कार्य जुन जुन बखतमा ठुला र साना पनि। हुन्छन् ती सब शक्तिकै खटनले बुझ्नु भएका भनी। लक्ष्मीको सँग छाडी बस्न म वृथा सन्ताप भोगी लिन। मार्थे दानव दुष्ट घोर रणमा जान्थे म आफै किन। गर्छु त्यो सब प्रेरणा जब उनै गर्छिन् महाशक्तिले। आधा शक्ति बिना म गर्दिन कुनै कार्यादि त्यही हेतुले। मेरो जो शिर काटियो धनुषले त्यो जोरियो अश्वको। मान्छन् लोकहरू है आनन भनी त्यो हो खटन शक्तिको। यो चर्चा मुनि व्यासका सँग गरी देवर्षि फर्के जब। छोरो प्राप्त हुने उपायतिर नै लागिरहेथे तब। यो विस्तार सबै सुनेर सहसा बोल्दा भए शौनक। छोरो प्राप्त हुने उपायतिर नै लागिरहेथे तब। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।